दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। हामी विशेष गरी शान्ति नेपाली समाजको नौमती बाजा लिएर आफै पनि बाजा समितिको सदस्य भएको नाताले आज हामी बेलायतको लिभरपुल भन्ने ठाउँमा नेप्लिज कल्चर सोसाइटी संस्थाले एउटा प्रोग्राम आयोजना गरेको थियो, नेपाली सांस्कृतिक प्रोग्राम। त्यो प्रोग्राममा आज हामी सहभागी हुन पुगेका हौँ। तपाईँहरूलाई हाम्रो त्यो संस्थाका उपाध्यक्षसँग केही कुराहरू म जानकारी गराउन चाहन्छु। यो प्रोग्रामको खास विशेषता के थियो आज चाहिँ बेलायतमा हुनुको, यसबारेमा हामीलाई जानकारी दिनुहुन्छ। हामीसँग हुनुहुन्छ नेत्र प्रसाद खरेलज्यू। हजुरलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद। हाम्रो scotnepal.com र हाम्रो साथी टिका अधिकारीले चलाएको यो अनलाइन मिडियामा म बोल्नुपर्दा ठुलो गौरवको कुरा हो। यो हाम्रो लिभरपुलमा सानो कम्युनिटी हुनाले यहाँ लिभरपुलवासीहरूले एउटा नयाँ खालको केही प्रोग्रामको अपेक्षा राखेको हुनाले हामीले यो अर्गनाइज गरेको भनौँ, एउटा सुरुवात हो। सुरुवात पनि धेरै राम्रो सक्सेसफुल भयो र यसमा चाहिँ हाम्रो टिमले राम्रो काम गरिदियो। नेपाल कल्चर सोसाइटी भने हामी देशदेखि टाढा छौँ, केही त गर्नु पर्यो। काम बिहान काम बेलुकी कामले फुर्सद कसैलाई हुँदैन। हाम्रो बालबच्चाहरूलाई डुल्ने फिर्ने नाच्ने घुम्ने नेपाली कल्चर सिकाउने केही हुँदैन। अब यहाँ एबिसिडीमा हुर्किएका छन्, यहीँ जन्मेका छन्, क ख ग घ जान्दैनन्, नेपालमा कस्तो नाच गान के हो, कसरी नाच्छन् त्यो केही पनि थाहा छैन। त्यस कारणले नेपाली कल्चर के हो भनेर देखाउनलाई एउटा संस्था उद्घाटन गरेका छौँ। अब यहाँ अब स्कट नेपालद्वारा मैले एउटा सानो म्यासेज के दिन्छु भने हामी विदेशीहरू जहाँ भए पनि जे भए पनि हाम्रो मन नेपाली नै हो र नेपाली पाराले हामी बाँचिन्छ। खुल्ला मन छ, दिल सफा छ, केही भित्र केही पनि छैन। सबैले अब एक जुनी हो, सबै जानुपर्छ यो संसारमा आएपछि। एउटा नेपाली भएर बाँच्न पाऊँ, यो गोरेको मुलुकमा भएर पनि नेपाली भएर देखाउन पाऊँ। यो शिरमा टोपी लगाएर दौरा सुरुवाल लगाएर भए पनि नेपाली कल्चरलाई यहीँबाट हामीले कलाकारलाई जन्माएर सानोतिनो नाच गर्दा गर्दै सिक्ने त हुने, हामी सबै सिकेर आएको त कोही हुँदैन। फेरि पनि यो सानो लिभरपुल ठाउँमा हाम्रो टिका अधिकारी र हाम्रो शान्ति नेपाली समाज बेलायतको बाजा टिम आएर यो गौरव भयो, धेरै सक्सेसफुल भयो। अगाडि पनि यिनी प्रोग्रामहरू यहाँ मात्रै लिभरपुलमा मात्रै नभएर एनसिएस युके भनेर म उपसभापति भएको हुनाले गोपाल अधिकारीको नेतृत्वमा म पुरा टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो शान्ति नेपाली समाजको टिम यहाँ आयो, बाजाको टिम, अब नारायण बुढाथोकीको नेतृत्वमा बनेको बाजा टिम हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र प्लस टिका अधिकारीले जो संस्था सुरु गरेको यो scotnepal.com छ, यसलाई मैले धेरै आत्मैदेखि धन्यवाद दिन चाहन्छु, जो आज यो क्यामेरामा म कैद हुन सक्षम भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यही दुईवटा शब्दहरू मैले यहीँ टुङ्ग्याउँछु, अरू के भन्नु खै।
भयो। धेरै धेरै धन्यवाद नेत्रजी यो जानकारीको लागि। पक्कै पनि बेलायतमा प्रवासी भूमिमा हामीहरू रहेर आफ्ना बालबालिकाहरूलाई आफ्नो कल्चर संस्कृति जगेर्ना गराउनको लागि यस्ता प्रोग्रामहरूको हामीहरूले मनाइन्छ, बनाइन्छ, प्रोत्साहित गरिन्छ। पक्कै पनि यो मेसेजले बेलायतमा रहेका या समस्त प्रवासी भूमिमा रहेका नेपालीहरूलाई एउटा सन्देश जाओस्। हामी सबैले एउटा यस्तो प्रोग्रामहरू गऱ्यौँ भने बच्चाहरूलाई नेपाली सिकाउन, उनीहरूलाई प्रोत्साहित गर्न, आफ्नो कल्चर, आफ्नो भाषा, हरेक कुराहरूको ध्यान आकर्षण गराउन हामीहरूको पक्कै पनि यसै विषयमै केन्द्रित रहेर यस्ता प्रोग्रामहरूको हामी आयोजना गर्छौँ, बनाउँछौँ होइन। पक्कै पनि यस जुन प्रोग्राममा आज हामी सहभागी भयौँ या मनोरञ्जन भयो, जे पनि भयो, सबै बालबालिकाहरूका लागि एउटा जानकारी हामीले गरायौँ। त्यो सबै समग्र रूपमा हामीहरूले क्याप्चर गरेका छौँ। यो तपाईँहरूलाई हामीले पक्कै पनि देखाउनेछौँ। यसको लागि प्रतीक्षा गर्नुहोला। यति भन्दै म यहाँबाट तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
नमस्कार, धन्यवाद।
Thank you.
आइदिनु भएको धन्यवाद।